बुवा
कहाँ पुगेर आइस?
म गाउँतिर गएर आएको नि के चिटिक्क लुगा सुगा लाएर बसिरहेको छु, के हो यो पारा?
हजुर, अनि तल बजारसम्म एकछिन जाउँ भनेको नि। हजुर कति ढिलो आइस्यो?
अब काम थियो एकछिन त ढिलै हुने भयो नि।
यसो किन्ने बेला यसो चुरा धागोहरू किनौँ भनेर जान लागेको नि त।
दिदी दर्शन, भिनाजु दर्शन,
दर्शन बाबु।
दर्शन बाबु दर्शन।
ए
बुवा दर्शन,
भाग्यो भने भयो।
नमस्ते मामा।
नमस्ते।
ए भाइ पो लिन आउनु भएको छ। बस्नु बाबु बस्नु,
हुन्छ।
यो भाइ फेरि साला बाबु तिमी यो घरमा कोही छैन, यो तिजमा लिन त आउला नि।
बस्नु बस्नु।
अब हो त नि, अब तिज आयो होला त नि, आमाले पठाउनु भयो होला सम्धिनीले।
अब कहाँ पठाउनु हो, घरमा काम गर्ने मान्छे छैन कोही,
हजुर पनि त्यसो नभनिस् न, बल्ल बल्ल वर्ष दिनको तिजमा पनि माइती नगरेर हुन्छ भने। अच्छा
छोरी मान्छे भन्ने कोही छैन घरमा, दिदीबहिनी आउला नि कसले पकाएर खुवाउनु। अब बुहारी दुई तिनटी भए पालो पालो गरेर माइती जाऊ भन्नुहुन्थ्यो।
ए बाबु बस न,
फेरि तिमी गएपछि
बुवा पनि किन टेन्सन मान्नुहुन्छ, म छँदैछु नि त, म दर पकाएर खान दिइहाल्छु नि त।
देख्छ बाबु कति ज्ञानी छ बाबुले
तेरो आमा नभए मलाई अरूले पकाए मिठै हुन्न, फेरि निन्द्रा लाग्दैन।
खालि अब नभेट्न भाइ भेट्न मात्रै आएको हो कि लिन आएको हो कि? ओ भाइले केही बनाएको छैन बाबुले, कमसेकम अब बुझ्नु पर्यो। अब हामीले लक काटेर मात्रै भएर भएन न।
मैले त बुझिसकेँ बा, के हो भन त बाबु।
भिनाजु अब हजुरलाई त थाहा नै छ, यत्रो सालभरि म आउँछु भन्दा भन्दा आउन पाएन। अब यो तिजको मौकामा दिदीलाई घर त लैजानु पर्यो। सबैका चेलीबेटी आफ्ना घरमा आउँछन्, रमाइलो हुन्छ माइती घर। त्यसले गर्दा म त दिदीलाई तिजमा लिनै आएको बुवा।
देख्छ।
हुन त हो, अब दर्खान दिन यतै बसे, भोलिपल्ट पञ्चमी नुहाउने गरी उता तिज मान्ने गरी आउँछ नि त। यहाँ दिदीबहिनी पनि आउँछन्, उनीहरू पनि नुहाउनु जान्छन्, ऊ पनि माइती जान्छ। त्यही तिजको भोलिपल्ट नाच्ने त हो, व्रतको दिन दर्खान दिन नाच्ने होइन के, खाने नै हो। यहाँ खान्छे उता पठाइदिन्छु, हुन्न बुढी?
हुन्न हुन्न, कहाँ तिजको बल्ल बल्ल वर्ष दिनमा एक दिन आमासँग बस्छु नि म। आमाले कति पिर मान्नुहुन्छ, त्यही भएर भाइ यत्रो बाटो गरेर आएको छ। त्यो हजुर पनि बल्ल बल्ल एक दिन जान्छ भन्दा पनि त्यसो नभनिस् न।
होइन भने यो पनि के कुरा गर्छ कान्छो?
हजुर।
अब बहिनीहरू लिन भनेर ऊ दा चाहिँ हिजै गइसक्यो जेठो, अब कान्छो यहाँ बसिछ। अब हाम्रा छोरी बुहारी चाहिँ छोरी चेली चाहिँ आउने, हामीले लिन पठाउने, बिचरा उसको पनि त ऊ एउटी छोरी, ऊ जान परेन, कस्तो कुरा गर्छ?
खै के भने के भने बा,
के पनि नभनिस् हजुरले, म त जसरी पनि जान्छु भाइसँग।
पठाउनु पर्छ।
अनि त मलाई छोडेर जान्छस् त।
कहाँ साँच्चीकै जान्ला हो त? अनि दुई चार दिन तिज मनाएर त आइहाल्छु नि, यही घर त आउँछु नि, म कहाँ जान्छु त अब?
मलाई अरूले पकाएको खानै रुच्दैन बुढी, तैँले पकाएको भन्दा बाहेक म एक हाते भइसकेँ।
अनि यो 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 कस्तो कुरा गर्छ भने आफू गएर महिना दिनसम्म अन्त हराएर आउँदा बुहारी ननिस्राउने, जब तिजमा दुई दिन माइत गएर आउँछ तँलाई घर बस्न मन हुँदैन?
3 दिन मात्रै खाइछ
कस्तो रहेछ यो? ल चुप लाएर बढी कुरा पठाइदिए बिचरा
सुनिस्?
महिनौ महिनौ अन्त बाहिर बसेर खाना चाहिँ मिठो हुने, अहिले घरमा चाहिँ आमैले पकाएर खान दिनुपर्छ तपाईँलाई।
बाबु। पकाउनु पर्ने।
म छैन, म पकाएर दिइहाल्छु नि।
के भन्नु अब बालाई पनि, अब बाको कुरा कसरी काट्नु, बुढी पनि फेरि मेरै कुरा काट्छे।
होइन, सधैँभरि म गइरहेको त छुइनँ नि। वर्ष दिनको सबै चेलीको तिज हो नि त। तिजमा त सबै दिदी बहिनी सबै आउनुहुन्छ, अनि म नजाँदा ती बुढी भयो कि आमा न्यास्रो मान्दिनन् भने।
हुन त हो,
अनि 2 दिन 3 दिन त अब घर बस्न तपाईँलाई त्यस्तो हुँदैन नि त बाबु।
ए बाबु सुन, यो तिज भनेको नि आमा छोरी दिदी बहिनी हो, एकै ठाउँ बसेर मनाउनु पर्ने हो कि पर्व हो के यो? कोही कहाँ हुन्छन्, कोही कहाँ हुन्छन्, कोही दसैँमा तिहारमा पनि आउन भ्याउँदैनन्। यो भनेको तिज भनेको त दिदी बहिनी छोरी चेलीहरूको चाहिँ एउटा भेट हुने माध्यम हो, पर्व हो। हामीले त्यसो भने यसलाई चाहिँ अन्यथा सोच्नु हुँदैन। यहाँ बढी कुरा नगर। बाबु आउनुभएछ लिन, सलक्क पठाइदिनु।
हुन त हो बा। अब बुढी घरै भयो भने दिदीबहिनी पनि खुसी हुन्थे, रमाउँथे।
दिदी बहिनीलाई के पकाएर खुवाउनु सक्दैनौ? तँ सक्दैनस्? यत्रो वर्ष त अलिक खुवाएका थिए त, एक दिन जब दुई छाक खुवाउनु सक्दैनस् त? ए यहाँ नाति छ नि तिमीहरू।
सुन्नुहोस्, बुवाले कति कुरा बुझ्नुहुन्छ, तपाईँ किन नबुझ्नु भएको के? कस्तो भने तपाईँले बुझ्ने ठाउँ बुवाले बुझ्नु भएको छ, बुवाले जाऊ भनेको छ, हजुर खुसी भएर जाऊ भन्छ त।
त नभएपछि मलाई घरै शून्य लाग्छ कि।
ल बुहारी तिमी ढुक्क हौ।
हजुर
जस्तो मेरा छोरी बुवा छोरीहरूलाई पनि पठाएन भने मेरो मन कति दुख्छ, कति खल्लो लाग्छ, त्यस्तै तिम्रो आमाको बुवाको पनि त्यस्तै मन खिन्न हुन्छ हो।
दुख्छ बा। हजुर हो
त्यसो भएको हुनाले तिमी जानुपर्छ, बाआमाको लागि भने तिमी जानुपर्छ, जाऊ, यसको कुरा नसुन। ल
हुन्छ बुबा, जान्छु।
त्यही हो, म छँदैछु।
ल, जे गर्नुपर्छ यसले गर्छ, घरको पिर गर्नु पर्दैन। जाऊ, पञ्चमी सकेर अनि आऊ।
हुन्छ बुबा, हुन्छ।
अब बाले कराइदिनु भयो क्या अरे, जा जा।
ल
तर व्रतको दिन व्रत सकेर बेलुकै आइज न ल।
ल, त्यही गर ल। उहाँ गोठा गाई कराइछ, म खानेकुरा हाल्न लागि।
हजुरकै लागि व्रत बसेँ त नि म पनि। हस् बुवा, हस्।
ल ल बा,
ल बाबु, आजै जाने होइन, बस आज बसौँ हो, अब भोलि जाउँला, भोलि बिहानै जाउँला।
बस बस कान्छा, भोलि बिहानै जाला हौ।
कहाँदेखि आयो, टाढादेखि आयो, अब आज जानु पर्ने, दिदी जान्छ, लिएर जाऊ, पठाइदिउँला।
यहाँ भोलि बिहानसम्म म खर्चको जोब पनि गरिदिन्छु दिदीलाई, अनि लिएर जा।
हस् बुवा।
पञ्चमीको दिन आइज है।
हस् हस्, हुन्छ हुन्छ। जाउँ भाइ, भित्र चिया खाउँ।
ल ल ल, लगेर भाइलाई चिया खुवा, भोलि
हुन्छ दिदी, हुन्छ।
हस्
जालिस खर्च पर्छ म ठिक पारिदिन्छु।
हस् हस् कान्छा, आऊ। टाढाबाट आएको थाकेको होला है।
हजुर, अलिअलि थाकेँ।
त्यो मेरो चाहिँ काटियो होला यहाँ आएर।